बहादुर शाही, वार्ड नम्बर 8, बृहत गफका टोल सुधार संस्थाको अध्यक्ष। क्षेत्र नगर गाउँ टोलमा बसोबास गर्ने कृषि पेसामा लागेका किसान दाजुभाइले उत्पादन गरेका सब्जी अथवा अन्नबाली या वस्तु भावको आफै मालिक भएर मूल्य निर्धारण गरेर बेच्न सकुन् र किनेर लग्नुहुने उपभोक्ताले पनि बिचौलियाको कमिसनबाट राहत पाउने र ताजा सफा सामान पाउन् भन्ने यसको उद्देश्य रहेको छ। मनोरञ्जनका लागि यस क्षेत्रभित्र रहेका हाम्रा संस्कृति लुकेका प्रतिभालाई समाजले हेर्ने, चिन्ने, जान्ने मौका पाउन् र देखाउन सकुन् भन्ने प्रत्येक शनिबार गीत, गजल, मुक्तक, कविता, नाच, गानाको कार्यक्रम गरिएको हो र निरन्तर गरिनेछ। सम्मान यस क्षेत्रका सम्पूर्ण समाज परिवर्तनका लागि लाग्नुहुने सङ्घ संस्था व्यक्तिलाई सम्मान गर्ने उद्देश्य रहेको छ। यो खबर यहाँहरूले सम्पूर्ण पत्र पत्रिका मार्फत, एफएम मार्फत यो हाम्रो बृहत गफका टोल सुधार संस्थाको कार्यक्रमलाई ल्याइदिनुहुनेछ, पत्राचार गर्नुहुनेछ, प्रेसर गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हवस् त, धन्यवाद।
स्थान कहाँनिर हो?
स्थान यो वार्ड नम्बर 8 को यो सर्वोदय स्कुलको पूर्वपट्टि।
यो पहल कोसँग कसरी सहकार्य भइरहेछ? कृषकहरू कहाँ कहाँबाट आउने हाट बजारमा उत्पादन
कृषक हाम्रा यो अलि विडम्बना विषय छ। जति पनि हाम्रा नगरपालिकामा यो कृषि फर्म दर्ता गर्नुभएको छ, उहाँहरूले खालि यो नगरपालिकाको बजेटको लागि मात्रै ल्याउनु भएको रहेछ, त्यति सामान उत्पादन गर्नुभएको छैन। त्यहाँ आउँदा वर्षहरूमा हामीले हाट बजार सञ्चालन गरेपछि नि यहाँ बिक्री हुँदो रहेछ भनेर केही कृषक दाजुभाइहरूले आउँदा दिनहरूमा उत्पादन गर्नुहोला भन्ने हामीले आशा लिएका छौँ।
सबै
यहाँ जस्तै यो हाट बजार त गर्ने अनि हाट बजारमा विभिन्न थरीका कुराहरू पनि आउँछन्, जस्तै बेच्नका लागि अहिले घरेलु मदिराहरू, अब जस्तै चौधरी समुदायको बस्ती ज्यादा छ यो क्षेत्रमा, तिनीहरूबाट त्यो चिज पनि आउला। अन्य अन्य बजारहरूमा अन्य बाहिरतिर गयो भने त्यस्ता खाले चिजहरू पनि तिनीहरूले आफ्नो ल्याउने र बेच्ने गरेका हुन्छन्। जस्तै यो कृषि हाट बजार भन्नालाई खालि फलफुल मात्र ल्याउने कि अन्य खसी बोका कुखुरा हाँगा यस्ता कुराहरू र तिनीहरूको पनि घरेलु उत्पादन हुने चिजहरूलाई बेच्न पाउने कि भन्ने कुराहरू।
हाम्रो उद्देश्य चाहिँ कृषकहरूले उत्पादन गरेका सम्पूर्ण वस्तुहरू बेच्न पाउन् र किन्न पाउन् भन्ने हाम्रो उद्देश्य हो। तर त्यसले समाजलाई सकारात्मक दिशामा ल्याओस् र समाजलाई गलत बाटोमा नल्याओस् भन्ने हाम्रो चाहना छ। र अब मदिराको कुरा गर्नुहुन्छ भने मदिरा यहाँ नेपालमा जताततै पाइन्छ भने 2 मिटर 4 मिटर हिँड्नुभयो भने चाहिँ मदिरा ठाउँ ठाउँमा पाइन्छ, लिगल होस् या अनलिगल होस् जहाँ पनि पाइन्छ। अब हाट बजारमा यदि सम्पूर्ण साथीहरूको, सम्पूर्ण व्यवसायीहरूको यदि त्यसले नकारात्मक प्रभाव पर्ने भएपछि नि हामी त्यसलाई रोक्ने दिशामा जानेछौँ। यदि सबै ठाउँ पाइने भएपछि नि हाम्रो हाट बजारमा किन नपाउनु भन्ने सबैको उद्देश्य भयो भने चाहिँ नि त्यसमा पनि आउँदा दिनहरूमा यो पहिलोचोटि कार्यक्रम भइरहेछ, फेरि केही सिकिँदै जाने हो। अनि अर्को कुरा, कृषि हाट बजारमा किसानहरूले यो जुन खसी, बोका, कुखुरा, बाख्रा र गाई गोरु भैँसी उहाँहरूले बेच्न पाउने अधिकार छ, ल्याउनुहुन्छ, ल्यायो भने त्यहाँ बिक्री गर्न पाइयो। तर अहिलेको यो नयाँ जल्दो बल्दो समस्या के उब्रिएर आएछ भने गाई र गोरुहरूलाई त्यहाँ ल्याएर छोडिदिने धेरै ठाउँमा प्रवृत्ति देखिएको छ। यसका लागि अब नगरपालिकासँग सहकार्य गरेर भोलि बिहान जुन दाजुभाइले ल्याउनु भएको छ त्यो गाईको ट्याग लगाउने, त्यसले यदि छोड्यो भने पनि उसलाई भोलि बिहान समात्न सजिलो होस् बिक्री भएन भनेपछि त उहाँहरूले छोडेर जान्छन् भन्ने धेरै ठाउँ गुनासो सुनिएको छ। हामी त पहिलोचोटि यो कार्यक्रम गरिरहेछौँ, अब यसपछिका दिनहरूमा सिकिँदै जाने हो।
अन्य बजारको मूल्यभन्दा यहाँ केही मूल्यमा पनि केही निर्धारण त गर्ने होला नि त। जस्तै मानौँ कि सुपथ मूल्यको भएनन् भने जस्तै कि मानौँ कि बौनियामै ठुला ठुला व्यापारीहरू सब्जीका पसलहरू छन्, लम्कीमै छन्, यहीँ पनि हुन्नन् र अब त्यहाँ जाने जस्तै यहाँ 20 रुपियाँको छ भने त्यहाँ केही मूल्यमा केही निर्धारित गर्ने कि सुपथ मूल्यमा
सुपथ मूल्य।
ठिक भन्नुभयो। हाम्रो मेन उद्देश्य के हो भने हाम्रा यो क्षेत्रभरि रहेका किसानहरूले उत्पादन गरून् र त्यो चिज ल्याएर हाम्रो हाट बजारमा बेचुन् भन्ने उद्देश्य हो। र अब जुन ठुलो व्यापारीका कुरा गर्नुभएको छ, उहाँहरूले होलसेल ल्याउनुहुन्छ, होलसेल बेच्नुहुन्छ। तर हाम्रो कृषक दाजुभाइहरूले उत्पादन गर्यो भने उहाँ कृषक दाजुभाइबाट उत्पादन गरेका सामान उहाँहरू बेच्नुहुन्छ। यदि अब हाम्रो जहाँसम्म कृषक दाजुभाइहरूले आफै उत्पादन गरेर बेचुन् र आफै उत्पादन गरेर बेच्दाखेरि जुन त्यो बिचौलियाले गर्दा जुन कमिसन भएर बढी मूल्यमा उहाँ व्यापारीहरूले ल्याउनुहुन्छ त्योभन्दा सस्तो अनिवार्य हुन्छ। र हामी हाम्रा कृषक दाजुभाइहरूलाई यो पनि कुरा राखेका छौँ कि अब तपाईँहरूले हाट बजार चलाउनु छ भने बजारको मूल्यभन्दा 5-10 रुपियाँ तपाईँले कम गर्नुपर्छ र हामी त्यसमा यो बजारमा व्यवस्थित नहुन्जेलसम्म तपाईँहरूबाट सबैको सहकार्य, सबैको सल्लाह अनुसार 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ प्रत्येक व्यापारीले जति सकिन्छ, जति समय जतिको उहाँहरूलाई भार कम हुने गरेर हामी त्यो सबैसँग बसेर छलफल गरेर घाटा संस्थालाई पनि घाटा नहोस् र हाम्रो कृषक दाजुभाइहरूलाई पनि घाटा नहोस्, त्यसलाई कृषक र हामी समूह बिच बसेर छलफल गरेर जतिमा हामीले लिन सकिन्छ, दिन सकिन्छ त्यो व्यवस्था गर्नेछौँ।
घाटा नहुने गरी उनीहरूले आफ्नो लागत र आफ्नो लागतलाई चाहिँ सम्पूर्णलाई घाटा नहुने गरी। र अन्य कुराहरू पनि तपाईँको यो कता कता सुनिँदा र यसले चाहिँ यति मात्रै हाट बजार र कृषि बजार मात्रै नभएर अन्य कुराहरूमा पनि तपाईँले यो गाउँभित्रका लुकेर छिपेर रहेका केही न केही सांस्कृतिकहरू, केही न केही राम्रा नराम्रा कुराहरूलाई पनि बाहिर ल्याउने भन्ने कुराहरू सुनिया छ। त्यो विषयमा के के छ? प्रत्येक उसमा हप्तामा गर्ने भन्ने कुराहरू भइरहेको छ, कस्तो छ?
हजुर, प्रत्येक शनिबारमा हाम्रो यो कार्यक्रम हुनेछ। अनि प्रत्येक शनिबारमा कार्यक्रम हुँदा कहिले गीतलाई, कहिले गजललाई हाम्रा लुकेका प्रतिभाहरू बाहिर आउन्, हामीले स्टेज दिने हो, उहाँहरूलाई प्लेटफर्म दिने हो। आउँदा दिनहरूमा गीत, गजल, मुक्तक, कविता अनि नाच यस्ता कार्यक्रमहरू र समाजमा सकारात्मक काम गरेका व्यक्ति, सङ्घ संस्था सबैलाई सक्दो संस्थाले सक्ने सम्मान दिनेछ।